हिमाली महायान वज्रयान बौद्ध परम्परा अनुसार सबै अकुशल कर्महरूलाई हटाउन गरिने साधनाहरूमध्ये मणि ढुङ्ग्यूर जप साधना पनि एक हो। यस जप साधनाले पुण्य अपरम्पार हुन्छ। अनादिकालदेखि जान अन्जानमा प्राणीहरूले गरेका अकुशल कर्मको क्षय भएर जाओस् र म लगायत यस जगतका सम्पूर्ण प्राणीहरू दुःखबाट मुक्त हुन सकोस्, सबै प्राणीहरूले सुखवती भुवनमा जन्म लिन सकोस् भनी कामना गरी यो साधना गर्ने गरिन्छ। यही परम्परालाई निरन्तरता दिँदै विगत 42 वर्षदेखि मनाङ समाज सेवा समिति स्वयम्भू स्थित मनाङ समाज गुम्बामा दिवंगत परमपूज्य श्रद्धेय मणिवा सेराप ग्याल्छेन रिम्पोछेको सदीक्षा अनुसार मणि ढुङ्ग्यूर जप साधना हुँदै आइरहेको छ। परमपूज्य श्रद्धेय लोड्रो रबसङ रिम्पोछे र परमपूज्य श्रद्धेय डुप्सेन रिम्पोछेको प्रमुखत्वमा 43औं मणि ढुङ्ग्यूर जप साधना समापन भएको छ। दिवंगत रिम्पोछेले सन् 1984 सालमा मनाङको दानपतिले अनुरोध गर्नुभए पश्चात मणि ढुङ्ग्यूर जप साधना सुरु भएको थियो। यसरी यस जपको आनिशंसले बोधिचित्त उत्पाद गर्न सकिन्छ। महायान वज्रयान परम्परामा बोधिचित्त उत्पाद गरी सम्यक सम्बोधि लाभ गर्नका लागि विभिन्न बोधिसत्वहरूको साधना गर्ने गरिन्छ। जसमध्ये विशेष रूपले करुणाका खानी आर्य अवलोकितेश्वर महाकरुणाको साधना र जप गर्ने गरिन्छ।
हो དེ ནི ད སྤྱན རས གཟིགས འདི བསྒྲུབས ནས དེ ནི ཁོང གི གཟུངས སྔགས ཀྱི སྔགས འདི བཟླས པ ཡིན ན ད ཅི གོང དུ ཟེར བ ནང བཞིན མཐར ཐུག ཐར པ ཐོབ ཀྱི རེད། གནས སྐབས ལ ཡིན ན ཡང དེ ནི སོ སོ གི སེམས ལ བྱང ཆུབ ཀྱི སེམས འདི རྒྱུད ལ སྐྱེས ན དེ ནི སྙིང རྗེ སྐྱེ གི རེད། སྙིང རྗེ སྐྱེས ན དེ ནི གཞན ལ དེ ནི ཕན པའི བསམ པ བཟང པོ སྐྱེ གི རེད། བསམ པ བཟང པོ དེ གིས དེ ནི ཚེ འདི དང ཚེ ཕྱི མ ཐམས ཅད ལ ཕན གྱི ཡོད རེད། འོ དེ ནི གནས སྐབས དང མཐར ཐུག གཉིས ཆར གྱི དོན ལ དམིགས ནས དེ ནི ང ཚོ དེ།
अनि हाम्रो यो अब अवलोकितेश्वरको मन्त्र जप्नेको कारण चाहिँ अब हामीलाई खासै सबसे हाम्रो अब इन्लाइटमेन्ट निर्वाण प्राप्त गर्नको लागि हामीलाई अब करुणा माया चाहिन्छ। अनि करुणा माया चाहिँ अब अवलोकितेश्वर भगवानको तर्फबाट मन्त्र जपेपछि हामीलाई राम्रोसँग प्राप्त हुनसक्छ। अनि उहाँको मन्त्र जपेपछि चाहिँ हामीले अब इन्लाइटमेन्ट हाम्रो अब लास्टमा इन्लाइटमेन्ट निर्वाण प्राप्त गर्नेको साथसाथै हामीले यो जुनीमा पनि हामीले एउटा आफूलाई करुणा र माया प्राप्त गर्ने, करुणा माया आफ्नो मनमा आएपछि हामीले अब अरूलाई पनि दया माया गरिबलाई सहयोग गर्ने सबै हाम्रो यो करुणा मायाबाट आउने कारणले अनि यो अब यो मणि हाम्रो ओम मणि पेमे हुँको मन्त्र जपेपछि चाहिँ यो अहिलेको जुनी अथवा लास्टमा हामीलाई अब निर्वाण प्राप्त गर्ने दुवैमा हामीलाई धेरै ठुलो एउटा भूमि खेल्छ।
महायान वज्रयान परम्परामा बोधिचित्त उत्पाद गरी सम्यक सम्बोधि लाभ गर्नका लागि विभिन्न बोधिसत्वहरूको साधना गर्ने गरिन्छ। जसमध्ये विशेष रूपले करुणाका खानी आर्य अवलोकितेश्वर करुणामयको साधना र जप गर्ने गरिन्छ। महायान वज्रयान बौद्ध परम्परामा बोधिचित्त उत्पादको लागि करुणामयको 6 अक्षर ओम मणि पद्मे हुम मन्त्र जप गर्ने गरिन्छ। यसै गरी कार्यक्रममा परमपूज्य श्रद्धेय डुप्सेन रिम्पोछे लगायत श्रद्धेय रिम्पोछेहरूबाट गुरु योग, जप साधना विधि, कुशल अकुशल धर्म, त्रिशरणको गुणहरूबारे धर्म उपदेश दिनुभएको थियो।
बुद्ध, धर्म, सङ्घ। बुद्धको गुणहरू, बुद्धको यो विशेष गुणहरूलाई मध्यनजर गरेर त्यो गुणलाई आफूलाई प्राप्त गर्ने इच्छा या इच्छुक भएको हैन, त्यस्तो खालको एउटा पुद्गल अनि त्यसमा लाग्ने यो महायानको याना अन्तर्गत पर्ने धर्म अवलम्बीहरू।
त्यस कारणले पहिलो शरण बुद्धको शरण, दोस्रो धर्मको गुणहरू। धर्म भन्ने के रहेछ, धर्मले फाइदा के गर्छ हैन, धर्मले उद्धार कसरी गर्छ, धर्मको यो धर्मको एउटा प्रकृति के छ, धर्म भन्ने कस्तो भनिन्छ, कसरी धारण गर्छ आदि त्यो गुणहरूलाई बुझेर त्यस्तो प्रकारको यो गुणहरू के भन्छ प्राप्त गर्ने हैन इच्छुक भएको। फेरि अर्को पुद्गल जस्तै रङ्ग्याल सेवक प्रत्यक्ष बुद्ध, प्रत्यक्ष बुद्ध हैन अन्तर्गत पर्ने पुद्गलहरू उहाँहरूले मध्यनजर गरेर दोस्रो शरण धर्मको शरण। त्यस्तै गरी सङ्घको हैन गौतमीको सङ्घको गुणहरू, सङ्घले के गर्छ त, सङ्घले नराम्रो नकारात्मक नराम्रो पक्ष अधर्म या कुकर्महरू नगर्ने, राम्रो कर्म कुशल कर्महरू गर्ने, कसरी फाइदा ल्याउने आदि हैन यस्तो गुण भएको त्यो स्वयंलाई प्राप्त गर्ने इच्छुक भएको जस्तै श्रावकको पुद्गलहरू। अनि त्यसको यान हैन श्रावकको यान त्यही मध्यनजर गरेर तेस्रो शरण हैन सङ्घको शरण। त्यसै गरेर यो तीनवटा सीमित हुने कारण बुझ्नु पर्यो।
कार्यक्रममा विभिन्न गुम्बाका लामाहरू, आनीहरू, मनाङ, मुस्ताङ लगायत विभिन्न हिमाली जिल्लाका श्रद्धालुहरू सहित देश विदेशका 2500 भन्दा बढी श्रद्धालुहरूद्वारा जप साधना गरिएको थियो। सो पूजामा पञ्चतत्व मिश्रण धूपहरू अग्निमा जलाई बुद्ध बोधिसत्वहरूलाई अर्पण गरिएको थियो। मनाङ समाज सेवा समितिद्वारा हरेक वर्ष मणि ढुङ्ग्यूर जप साधना हुँदै आइरहेको छ।
यो चाहिँ नि अब विश्व कल्याणको लागि, प्राणीहरूको लागि, सबै स्वर्गको लागि यो मणि जप गरिरहेको छु। त्यसमाथि हाम्रो गुरु शेरब ग्याल्छेन रिम्पोछे चाहिँ गुरु पुनर्जन्मको लागि हामी परिवार सबै बुद्धिज्म सबैजना त्यो प्रार्थना गर्दैछु। किनभने हाम्रो गुरु छिटो छिटो चाहिँ पुनर्जन्म होस्। त्यस कारणले अनि अब अहिले यो मणि ढुङ्ग्यूर जप चाहिँ पहिले जसरी चलाएको छ, अहिले पनि यति राम्रो चलिरहेछ, अनि फेरि पनि चलिरहोस् भनी हामी अब प्रार्थना गर्दैछु।
15 दिनसम्म आयोजना गरिएको 43औं मणि ढुङ्ग्यूर जप साधनाको अन्तिम दिन अमिताभ बुद्ध, वज्रसत्व, गुरु रिम्पोछे सहित बोधिसत्वहरूको साधना गरी छोक पूजा गरिएको थियो। जो कोही व्यक्तिले शुद्ध चित्त र श्रद्धाका साथ अमिताभ बुद्धको नाम उच्चारण र मन्त्र जप गर्दछ, मन्त्रको पुण्यको प्रभावले श्वेत कमलको सम्पूर्ण स्वेच्छाताका साथ सुखावती भुवनमा पुनर्जन्म हुने विश्वास रहेको छ। परम पूज्य श्रद्धेय मणिवा शेराब ग्याल्छेन रिम्पोछेको निर्वाण काय शीघ्र यो धरतीमा अवतरण होस् र विश्वमा शान्ति कायम होस् भन्ने कामना गरी दीप प्रज्वलन मोलाम पाठका साथै पुष्प अर्पण गरी मंगल कामना गरिएको थियो। भवतु सब्ब मङ्गलम। News desk, Bodhi television.